Welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि तपाईँहरूको सामु चाहिँ म एउटा भिडियो तयार गर्दैछु। आज उदयपुर जिल्ला कन्ट्री साइडमा, गाईघाटको कन्ट्री साइड भनेको बारेमा हाम्रो बहिनीहरू अनि दिदीहरू नानाहरू चाहिँ तिजको सानो प्रोग्राम गर्दै हुनुहुँदो रहेछ। अनि म पनि यसमा आइपुगेँ। अनि यहाँ हेर्नु त राम्रो राम्रो भएर बसिरहनु भएको छ सिस्टर उषा सिस्टर। अनि यस्तो डेकोरेसन गरेको छ। अनि त्यस पछाडि हाम्रो दिया सिस्टर, वाउ कस्तो राम्रो भएर बस्नुहुन्छ। हेलो हेलो गर्दैछौ।
हेलो हेलो, म त यहाँनिर अचारको लागि के भन्छ यसको नाम रे, त्यो नामै थाहा छैन, भकमिलो त्यो रेडी गर्दैछु।
भक्मिलो
आज हाम्रो यहाँ दर खाने कार्यक्रम हुँदैछ नानाको
गाइजहरू
खाने कार्यक्रम यति राम्रो राम्रो भएर बस्नु भएको छ, मेरो हालत हेर्नु।
घरमा। त्यस्तो चाहिँ नभन्नु क्या, तपाईँ पनि राम्री नै हुनुहुन्छ,
यता हाम्रो नाना हुनुहुन्छ।
तपाईँ पनि राम्री नै हुनुहुन्छ। होइन त्यति नै
अनि त्यस पछाडि यस्तो खानेकुराहरू विभिन्न प्रकारको खानेकुराहरू बनाउँदै हुनुहुन्छ नानाहरूले।
बाहिर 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 किचनमा आउने होइन, तेल कोसी लिएर
बाहिर जाउँ न, बाहिर घर बस्नु।
अनि त्यस पछाडि मेरो चाहिँ अलिकति घरमा आज काम थियो र अनि अलिक ढिलो आएँ म चाहिँ, किनभने मेरोमा अलिक दाईहरू आउनु भएको थियो अनि खानासाना पकाउँदा ढिलो भयो।
हेर्नु तपाईँको ग्यास आएको रहेछ। अनि हेर्नु
उहाँहरू चाहिँ अघि दिउँसै आएर तयारी गर्नुभयो। अनि यस्तो छ हाम्रो नानाको पसल यस्तो छ। अनि डेकोरेसनहरू पनि राम्रो राम्रो गर्नुभएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ त्यसको स्पेसल प्रोग्राम गर्नको लागि। यस्तो राम्रो सुन्दर वातावरण, फुलै फुल हरियाली वातावरणभित्र रमाउनको लागि आउन सक्नुहुन्छ। अनि यस्तो छ बेबीहरू यसरी रमाइरहेछ। हाम्रो चाहिँ थोरैजना दिदी बहिनीहरू मात्रै, अनि हाम्रो कञ्चन भाइ त्यहाँ हुनुहुन्छ। दिदी बहिनीहरू मात्रै सबैजना छौँ।
खोर्सानी हरियो कस्तो
अनि हाम्रो
पलाउनुपर्छ, पलाउनुपर्छ।
राम्रो कुनै यो भकमिलो
केमा हौ
भकिमिलो भनेको तपाईँहरूलाई थाहा छैन होला गाइजहरू।
हाम्रो सिस्टर है।
भकिमिलो भनेको हाम्रो जङ्गलमा पाउँछ। अनि यो जङ्गलमा चाहिँ हामीले यसलाई टिपेर ल्याएर अनि यसलाई चाहिँ कुट्नुपर्छ। अनि कुटेर ढिक्कीमा कुट्नुपर्छ। अनि यसको मेल्ट हुन्छ, भित्रको दाना चाहिँ खानु हुँदैन गाइजहरू, खाँदा पनि हुन्छ तर हग्दाखेरि निस्किन्छ।
इसकी गारंटी मैं नहीं दे सकता।
ओ नो,
हाम्रोतिर त उमालेर पकाउँछ नि त, उमालेर।
यस्तो छ के बोलेको भन्नुहोस् त।
अमिलो भयो।
यहाँ चाहिँ एकदम
वेट नगरे पनि हामी आफै अर्गनाइज गरेर अनि हामी आफै रमाइलो गर्न आएको गाइजहरू।
के हो, यहाँ चाहिँ कन्ट्री साइडमा चाहिँ एकदम के भन्छ
भन न हाइजेनिक फुड।
एकदम हेल्दी फुडहरू पनि बन्छ। तपाईँहरू पनि यहाँ उदयपुर गाईघाटमा
सब हाम्रो अचारको लागि रेडी हुँदैछ। यहाँ छोप, बेसार अनि काँक्रा, बन्द, क्याबेज अलिकति, अनि अमिलो भकिमिलो भइहाल्यो, मुला, अनि अब लसुन र अकबरे खोर्सानी चाहिँ हामी फुराउँदैछौँ। लसुन र अकबरे खोर्सानी फुराइसकेपछि यहाँ झान्ने, झानेपछि यसलाई आलु लगाएर म्यास गर्ने।
तपाईँहरू पनि एकचोटि ट्राई गर्नको लागि आउनुहोस् कन्ट्री साइड रेस्टो बारमा आएर भित्र छिर्नु होला, त्यो टेस्ट गर्नु। यहाँको मोमो वाउ, तपाईँहरूले यहाँको मोमो एकचोटि ट्राई गर्नु त। म चाहिँ यहाँको मोमोको एकदम मोमो लभर हो। दिँदैछौँ आजको हामी चाहिँ आफै बनाउने अनि आफै रमाइलो गर्ने भनेर आएको कति जिन्दगी।
अब हामी के आज के गरौँ?
अनि साथीहरू सबैजना लुगा फेरिसक्नु भयो नि त, खानेकुरा रेडी गरिसकेको छ। आउँदै हुन्छ सिस्टर पनि लिएर।
त्यहाँ दिउँ
कहाँ छ ड्यु?
हेलो नमस्ते एभ्रिवान, गुड इभिनिङ सबैजनालाई। टुडे चाहिँ हामीले तिज स्पेसल केही अब पार्टी गरौँ भनेको, अब त्यस्तो राम्रो दामी पार्टी त गर्न सकेको छैन, त्यही पनि हामीले सकेको जति गरेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर हाम्रो पार्टी कस्तो लाग्यो?
भात लैछ
सेल्फ हामी आफैले कमाएको पैसालाई युटिलाइज गरेको छौँ, सेल्फ पार्टी तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
धन्यवाद।
ल ल ल भाग ल भाग। तिमीहरू त मोबाइल नहेर त।
तपाईँलाई थाहा छैन, तपाईँहरू एकचोटि टेस्ट लिनको लागि आउनुहोस् कन्ट्री साइडमा। यस्तो दामी दामी खानेकुराहरू बनाउनु न यहाँनिर। मलाई चाहिँ धेरै मनपर्छ यहाँको खानेकुराहरू। तपाईँले सोच्नु होला यसको आफ्नै नानाकोमा मिठो त भइहाल्छ नि भन्नु, तर यस्तो दामी यहाँ खान आउने जो कोही मान्छेहरू एकचोटि होइन बारम्बार आएर खाना खानु। साथीहरू खानेकुरा ल्याउँदैछ, आउँदैछ पापडवाली।
ठाउँ नराख्नु
यहाँ
ल नानी त बोलाउनु त गएर हाम्रो त्यहाँ बस्छ अरे। नानी आऊ, नानी ल्याउ न हौ चम्ची, म यहाँ भात
सबैजना साथीहरू यहाँ हेर्नु त, यहाँ आफ्नो आफ्नो डिपार्टमेन्ट, त्यहाँ भात खानेले भात बोकिरहेको छ, चिउरा खाने चिउरा खाने, आफ्नो आफ्नो यहाँ पार्ट छ। अनि यहाँ बनाउनेलाई कति हत्ते छ होइन। हामी भनेको टाइम आउँछौँ कि आउँदिनँ भन्नु त।
भने टाइममा बिल्कुल आउँदैन यिनीहरू, सबै मैले रेडी गरेर तयार भएपछि खाने बेला अब त भयो
हमारे यहाँ ऐसा ही होता है।
होला पक्कै, अब चाहिँ पाक्यो भन्ने बेला चाहिँ। त्यसपछि जति भए पनि यिनीहरूले कुनै दिन पनि त्यो इजिली आएको छैन क्या टाइममा।
जेट हेर्नु त टाइममा।
जहिले पनि के भन्छ, एउटा न एउटा मेरो प्रब्लम यो पऱ्यो, अनि फेरि बजार जानु पऱ्यो, अनि त्यस पछाडि मलाई के अरे टोइलेट आयो, धेरै बेरसम्म बसेँ, अनि त्यस पछाडि एकछिन म लेख्दै थिएँ, अनि फेरि मेरो एउटा साथी आयो, अनि गफ गर्दै थिएँ, अनि मेरो प्यारेन्ट्स आयो, कोही आयो, कोही न कोही एउटा न एउटा बहाना बोकेर।
आज कति बजी आयो भन्नु न?
अनि भएर मैले यिनीहरूले बोले 1-2 बजी आउने अथवा ढिलो भनेको 3 बजी नत्र 4 बजी आउने भनेको, यिनीहरू एकैचोटि लगभग 7-8 बजीको राउन्डमा, 7 बजीको राउन्डमा आयो यिनीहरू।
हजुर
अनि 7 ओ क्लकसम्म त मैले पकाएको थिइनँ भने यिनीहरू त हामीलाई त भोकै राख्ने रहेछन्, अथवा मैले यिनीहरूलाई भोकै राख्नुपर्ने स्थिति रहेछ।
हेर्नु त, म चाहिँ झन् सबैभन्दा छिटो आएको है गाइस। म चाहिँ सबैभन्दा
आएको मिलिक्क आएर मेरो काम छ, सबभन्दा ढिलो भने म आउँछु भनेर गएको होइन। अनि को आयो त सबभन्दा ढिलामा फेरि लास्टमा को आयो?
मै आएको होला, अनि छिटो भएन त नि।
अनि ए ठिक छ।
तर भरे जुत्ताहरू धर्काउँछ नि त।
फेरि म सोझो सोझो मान्छे,
मैले उहाँ घरमा खाना पकाएर खुवाएर जुत्ताहरू पनि नगरी हिँडेको फेरि थाहा छ।
म फेरि सोझो मान्छे। खोइ त चक्लेट दिएको त दाइ विदेशबाट आएको रे, हेर त विदेशबाट आएको दाइले, म त मरेँ हौ, एउटा चक्लेट अब कि लोभी आयो, म त मरेँ।
होइन म ल्याइदिन्छु तपाईँलाई, भोलि ल्याइदिन्छु भनेर त। होइन न, यस्तो छ होइन, चक्लेट छ नि त फेरि। आज धेरै आइटम बनेको कारणले मुखै नमिठो होला कि भनेर हो।
के थाहा, अनि मैले सबै आइटम खाइसकेर एउटा लास्टमा चक्लेट मिठो टेस्टी खाइन्छ कि बा, त्यस्तो भोलि त हुन्छ, म त खाँदिनँ भोलि।
म भोलि ल्याइदिन्छु भन्ने छ नि त। यहाँ हेर्नु त
प्लास्टिक गिलास छैन दुईटा
कञ्चन दाइलाई बोलाउन खोइ।
कञ्चन,
नाना,
हाम्रो कञ्चन भाइ चाहिँ बाहिर छ, अनि म बोलाउँदैछु हाम्रो कञ्चन भाइलाई। यो चाहिँ लजालु पारक छ क्या। कञ्चन आऊ।
आधा
ल गाइजहरू, ऊ चाहिँ भातवाली,
अचार खान्छौ रे?
म त भातै हो, जहाँ गए नि म त होइन, यो मैले भएको त भएको, म त जहाँ गए नि भातै हो।
तर चिउरा त एक झोल भात हो। अनि हामीलाई त सबै चल्छ, प्याज चिसो।
मलाई त यस्तो मन पर्दैन नि त, चिउरा भुजा मलाई मन पर्दैन।
हेर्नु है, हामीले आफैले अर्गनाइजेसन गरेर बनाएको खानेकुरा हो। खान्छौँ अनि त्यस पछाडि तपाईँहरूलाई एकछिन लास्टमा बाई बाई गरेको देखाउँछौँ ल।
खोइ ल है, म एउटा भिडियो बनाउँछु।
अब हाम्रो रेडी भयो, अब चाहिँ हाम्रो खानेकुरा रेडी भयो है। हेर्नु सुरु भयो हाम्रो खानेकुरा।
यो त्यसकै सकिसक्यो।
हाई गर्नु हाई।
नाचेर नास्ता गरेर
खोइ त नि, यहाँ किन नहाल्नु त? यहाँ पुगेन त हौ आन्टी।
अब म चाहिँ खानु कञ्चन नखाने अरे क्या अहिले।
नखाने अरे।
नाना कञ्चन नखाने होइन अहिले
नखाने अरे।
भात लभर।
म त भात खाने।
मैले त हालेको नाना, मेरो त हालेको।
अब हामी खान्छौँ ल, अनि तपाईँहरूलाई
हामी खानु स्टार्ट।
लु देख्यो चेस चेस देख्दैछ भिडियोमा
देखेको छैन। तल देखेको छैन हौ।
तपाईँहरू देखाउनु नि त।
चेस सुरु भयो। अब हाम्रो सुरु भयो त,
काँक्रा भोलि ल।
सुरु भयो खाना।
लु खा खा।
अनि खाइसकेपछि अन्तिम समय देखाउँछु तपाईँहरूलाई, अनि बिदा हुन्छौँ हाम्रो भ्लगबाट चाहिँ। हामी चाहिँ क्लियर खानेकुरा क्लियर गरिसक्यौँ। अब केराको क्लियर गऱ्यौँ, जिउ खायौँ, मासु जिउ बियो। अनि आजको हाम्रो भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। आजको भ्लगलाई चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ। बाई नाना, बाई गरिदिनु।